So hello everyone, welcome to my mini vlog. So आज चाहिँ गाइस म चिकनको पिकल बनाउँदैछु। मेरिनेट गरेको चिकनलाई चाहिँ मैले यहाँनिर कराईमा तेल तताएर फ्राई गर्दैछु, कम्ती कम्ती गर्दै है। यसलाई चाहिँ म गोल्डन ब्राउन हुने गरीसम्म चाहिँ फ्राई गर्छु। अन्त मलाई भोक भोक लागेको जस्तो पनि भयो। त्यसको बादमा चाहिँ मैले यहाँ ब्रेकफास्टमा छ आलु पराठा र चिया छ है। अन्त मैले यहाँ ब्रेकफास्ट पनि गर्दै चिकनलाई पनि फ्राई गर्दैछु साइडमा है। त्यसको बादमा चाहिँ मलाई परोठा चाहिँ एकदमै भोक लागिरहेको थियो है। परोठा चाहिँ एकदम मिठो लाग्यो मलाई आज है। त्यसको बादमा यहाँनिर चाहिँ छ त्यो अचारको लागि चाहिने सामानहरू है। यो चाहिँ हो अदुवा र लसुनलाई मैले लामो लामो हुने गरी काटेको छु। चिल्ली फ्लेक्स छ, अन्त ड्राई मसला। यहाँ कराईमा तेल पनि तातेर रेडी भइसकेको छ। अन्त त्यसको बादमा चाहिँ अघि फ्राई गरेको चिकनलाई चाहिँ मैले यहाँ सेलिनु लागि राखेको छु।
चिकन पनि फ्राई गरेको चिकन हो यो चाहिँ। मैले साइडमा सेलिनु लागि राखिसकेको छु चिकनलाई है। त्यसको बादमा मैले सबै मसलाहरू एड गरेर चाहिँ यहाँनिर चिकनलाई पनि एड गरिदिएँ है। अन्त यसलाई चलाउँदैछु सोया सस हालेर हल्का है, कम्ती ग्यास गरेर चाहिँ मैले पाक्नु दिएँ यसलाई। त्यसको बादमा चाहिँ यसमा चाहिँ उयो हाल्नुपर्ने हुन्छ, तिल हाल्नुपर्ने हुन्छ है। यसमा कम्ती गरेर पकाएर चाहिँ अब म तिल भुट्छु, अन्तखेरि लास्टमा हाल्छु यो तिललाई चाहिँ। अहिले चाहिँ मैले यहाँनिर सानो कराई लिएर चाहिँ त्यसमा मैले तिललाई भुट्दैछु मजाले रातो हुने गरी है। अन्त यहाँ तिल चाहिँ पुरा उछिटेर ग्यासभरि भइसकेको छ है। तपाईँहरू कसरी बनाउनुहुन्छ मासुको पिक्कल? म चाहिँ यसरी पनि बनाउँछु, अन्त अर्को चाहिँ ग्रेभीवाला पनि बनाउँछु। यो चाहिँ ड्राई बनाएको हो मैले, यो चाहिँ सिकुटे टाइपको हुन्छ, अलिक चाम्रो चाम्रो है। पिरो चाहिँ एकदमै छ यसमा है, किनभने मैले dry chilli plus chilli flakes पनि हालिदिएको थिएँ नि त, त्यही भनेर अहिले फाइनल चाहिँ मेरो तिल हालेर चाहिँ यस्तो भएको छ है। अन्त यहाँनिर मैले प्याकिङ पनि गरिसकिसकेको छु। मलाई जति जरुरत थियो मैले त्यति नै बनाएँ है। यो चाहिँ कसैले अर्डर दिएको थियो नि त, त्यही भएर चाहिँ मैले यहाँनिर प्याकिङ गरिसकेको छु। हेर्नुहोस् है कस्तो देखेको छ मेरो अचार। तपाईँहरूलाई कस्तो लाग्यो? I hope तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर है। मन पऱ्यो भने please like, share and subscribe पनि गरिदिनुहोस् होला। Okay, thanks for watching my video. Bye bye, love you all.